जीर्ण अवस्थामा हस्तान्तरण गरिएको इलाका प्रशासन कार्यालय हरिनगराको नयाँ भवनमा भ्रष्टाचार भएको, बेथिति भएको र अनियमितता भएको भन्दै जिल्ला प्रशासन कार्यालय सुनसरीले छानबिन र अनुसन्धान थालेको छ।
अखनी खरना नहि करलको यऽ।
त्यसो त पुरा उ भइरहेछ।
सबै तपाईँले हेर्नुहोस्, एक वर्षभित्र हाम्रो डिएलपी पिरियडमा मर्मतसहित भनेको छु। त्यो तपाईँले मर्मत गरेको प्रतिवेदन, उहाँहरूले दिएको प्राविधिक प्रतिवेदन। यो तपाईँको प्रयास छ बस्ने
हजुर, माथि विभागबाट कसैको भएको छ भनेर।
यो चिज चाहिँ निरन्तर अनुगमन गर्ने, कोही फेरि कहाँ देखिन्छ टिकट गरेर राख्ने, उहाँहरूलाई प्राविधिक उहाँहरूलाई जानकारी गराउने र उहाँहरूले चाहिँ ठेकेदारलाई भन्नुहुन्छ भनेर त्यो मर्मत सम्भार समयमा सबै गरेर डिएलपी पिरियडभित्र कुनै पनि कोही फेर नदिनुहोस्। तर म हिँडिहाल्छु।
अनुगमन गर्छ काम कार्यसम्म यो।
निर्माण व्यवसायी, त्यसै गरी प्राविधिक विषय हेर्ने पूर्वाधार कार्यालय र निर्माण गरेको कार्यालय, इलाका प्रशासन कार्यालय तिनवटै पक्षलाई बोलाएर बिहान छलफल गरी एक हप्ताभित्र चाहिँ निर्माण सम्पन्न गर्ने, देखेका त्रुटिहरू सच्याउने र प्राविधिक प्रतिवेदन सहित चाहिँ स्पष्टीकरण पेस गर्ने भनेर चाहिँ आदेश दिएको छ। सो अनुसार काम पनि सुरु भइसकेको छ।
तिमीहरूलाई देख्ने नि।